21 गते यहाँको सत्ता त प्रगतिशील लोकतन्त्रवादी र वामपन्थीहरूको हातमा थियो, त्यो उल्टियो त्यो र त्यो हातमा गयो। अब यहाँको सत्ता चाहिँ यहाँ सङ्घर्ष भयो, यहाँ प्रतिस्पर्धा भयो। प्रतिस्पर्धा नभनौँ चाहिँ यसलाई चुनाव भनेको त्यो सङ्घर्ष हो, त्यो अर्को रूपमा चाहिँ हातमा जो सत्ता थियो चाहिँ त्यो सत्ता चाहिँ कसको हातमा गयो भन्दा अरूको हातमा गयो। यो हामीले देख्यौँ। अहिलेको वर्ग सङ्घर्षको चाहिँ परिस्थिति अथवा अहिलेको राजनीतिक परिस्थितिलाई हामीले बुझ्दाखेरि चाहिँ यहाँ के भयो त भन्दा ठुलो एउटा राजनीतिक परिवर्तन, एउटा हातबाट अर्कोको हातमा चाहिँ सत्ता गयो। यो हामीले देख्यौँ। यो वर्ग सङ्घर्षको परिणति कहाँ गयो त भन्दा एउटाको सत्ता अब अर्को सत्ता छ। हामीले त्यो देख्यौँ। अहिलेको चाहिँ राजनीतिक परिस्थितिलाई तपाईँले एकदम वस्तु रूपमा चाहिँ मूल्याङ्कन गर्नुभयो भने यहाँ अब अस्तव्यस्तता छ। यो पराजय किन हामीले यत्रो ठुलो चाहिँ दोषारोपण गरिरहेका छौँ? यो के कारणले गर्दाखेरि चाहिँ यो हारियो त भन्दाखेरि यो ओलीको अहङ्कारले गर्दा अथवा शेरबहादुरको चाहिँ एकाधिकारले चाहिँ त्यो काङ्ग्रेसभित्र अथवा प्रचण्डको चाहिँ एकाधिकार, यी बुढा नेताहरूको एकाधिकारले गर्दाखेरि यी नमर्दासम्म चाहिँ यिनीहरूले सत्ता छोड्ने भएन चाहिँ यिनीहरूको निरङ्कुशताको कारणले गर्दाखेरि अब हामीले यहाँ यो दोष दिइरहेछौँ र हामीले त्यो समीक्षा गर्दैछौँ। अहिले यो जो पराजित जो हामी सेना हौँ, अब हामी सेनाले चाहिँ त्यसको समीक्षा गर्दै किन हामी हार्यौँ त, यो त फ्याक्ट हो, यो त तथ्य हो कि हामी त हार्यौँ, अरू विजयी भए, यो किन हारियो भन्ने बारेमा अब हामीले यहाँ अहिले समीक्षा गरिरहेका छौँ। यो कम्युनिस्ट आन्दोलनको प्रमुख नेतालाई हाम्रा शत्रुहरूले अहिले कैद गरेका छन्। वर्ग सङ्घर्षको चाहिँ परिणाम तपाईँले हेर्नुभयो भने यो कम्युनिस्ट आन्दोलनको प्रमुख नेता, समाजवादी आन्दोलनको सुप्रिम कमान्डर केपी ओली अथवा अर्कोतिरबाट काङ्ग्रेसको नेता भन्ने हो भने अब रमेश लेखकलाई अब अहिले उनीहरूले कैद गरेका छन्। अब उनीहरूले चाहिँ उनीहरू पुरै सिद्ध्याउन चाहन्छन् ती नेताहरूलाई, कम्युनिस्ट आन्दोलन र त्यो लोकतान्त्रिक आन्दोलनका प्रमुख नेताहरूलाई उनीहरू सिद्ध्याउन चाहन्छ, उनीहरूको लक्ष्य त्यो हो छन्। उनीहरूले चाहिँ त्यो अर्को अपोजिट जो वर्ग हो उसलाई पुरै सिद्ध्याउन उनीहरू चाहन्छन्। त्यही उनीहरूले चाहिँ ज्यान केसको मुद्दा लगाएका छन्। तपाईँ हेर्नु पोलिटिक्स, यो क्लास स्ट्रगलको चाहिँ परिणामहरू हारेपछि के हुन्छ भन्ने कुराहरू चाहिँ हामीले देखिरहेका छौँ। ती हाम्रो चाहिँ नेतालाई, हाम्रो कमान्डरलाई जो कैद गरेको छ, हामी त्यो कमान्डरलाई मुक्त गर्नको निम्ति यहाँ जम्मा भएका हौँ। आजको कार्यक्रम एउटा आन्दोलन हो, सङ्घर्ष हो। हामी हाम्रो नेतालाई, हाम्रो कमान्डरलाई त्यो कैदबाट, दुश्मनले जो अहिले कैद गरेको छ उसलाई सिद्ध्याउन चाहन्छन् उनीहरू। हामी केन्द्रीकरण पनि हो भनेर बुझ्नु पर्यो हामीले। यी समाजवादीहरूको नेताहरूको, यो जिल्ला स्तरीय नेताहरूको यो टिम हो, केन्द्रीकरण हो। र हामी यहाँ उभिएर चाहिँ, यहाँ केन्द्रित भएर चाहिँ हाम्रा दुश्मनहरूलाई चाहिँ हामी चाहिँ भन्दैछौँ, हामी प्रहार गर्दैछौँ, हाम्रो नेतालाई, हाम्रो कमान्डरलाई मुक्त गर, हामी यो भन्दैछौँ। यो हामीले चाहिँ संसदको मोर्चाबाट त्यहाँबाट पनि हामी आक्रमण गर्दैछौँ, हाम्रो नेतालाई चाहिँ, हाम्रो कमान्डरलाई रिहा गर, अन्यथा तिमीले रिहा गर्दैनौ भने चाहिँ यसको परिणाम चाहिँ त्यो भयङ्कर हुनेछ भनेर हामी त्यो उसलाई भन्दैछौँ। हामीले चाहिँ आन्दोलनको मलाई छोडिदेऊ, मलाई माफ गरिदेऊ, यो होइन चाहिँ हामीले कुनै गल्ती गरेका छैनौँ। हामीले जनताको पक्षमा हामी भीमसेन बनेर, हामी भीम मल्ल बनेर, भीम दत्त बनेर हामी उभिएका छौँ, उभिएका हौँ चाहिँ उनीहरूको बाटोमा चाहिँ।
हामी चाहिँ बाधक बनेको हुनाले उनीहरूले चाहिँ हामीलाई कैद गरेका हुन्छ। हामीले त्यसरी बुझ्नु पर्यो विषयलाई।
हाम्रा विचारहरूभन्दा उनका परिबन्ध, परपञ्च, योजना सफल भए। त्यसका लागि म कसैलाई दोष दिन चाहन्न। पार्टीको एउटा पदाधिकारीको हैसियतले विनम्रतापूर्वक यत्रो महासमरमा हामीले गण्डकी प्रदेशभरिबाट एक सिट पनि जित्न नसकेकोमा शिर निहुराएर तपाईँहरू मार्फत गण्डकी प्रदेशका सबै दाजुभाइ दिदीबहिनीका अगाडि आत्मालोचना गर्न चाहन्छु र आफ्ना कमी कमजोरी, पार्टीको एउटा कार्यकर्ताको हैसियतले आफ्ना कमी कमजोरीहरू सच्याएर फेरि यो पार्टीलाई, यो पार्टीका विचारहरू सही रूप जित्न बाँकी रहेछ। हामीले गरेका कर्महरू बेठिक थिए भन्ने हामीलाई नलागे पनि जनतालाई ठिक छन् भन्न सकेनौँ। त्यसका लागि हामी गम्भीर हुनुपर्दछ। यहाँ कुनै व्यक्ति विशेषलाई मैले आरोप प्रत्यारोप गर्न पनि चाहन्न। मूल त नेतृत्वकै तर्फबाट हामीले महसुस गर्नुपर्नेछ गच्छे अनुसारको। टाइको माछा उफ्रेर भुङ्ग्रामा पर्यो भन्ने कुरा बिस्तारै थाहा हुन्छ। अहिले हामीले त्यो भन्न पाउँदैनौँ, पर्खनु छ, समीक्षा गर्नु छ। त्यसकारण धेरै सम्हालिनु पर्नेछ र आफैबाट सुरु गर्नुपर्नेछ। बैठक बस्यो। संसदीय दलमा आमन्त्रित विष्णु पौडेल उपाध्यक्ष, कमरेड पिएस उपाध्यक्ष र महासचिवसँगै हुनुहुन्थ्यो। संसदीय दलका सदस्यमध्ये बादल कमरेडपछि पदाधिकारीको हैसियतले कार्यक्रम सञ्चालन पदपछि होइन चुनाव लड्ने हो म त भनेर भन्नुभयो। बादल कमरेडको नाम पनि आयो। आएपछि म चुनाव लड्ने हो भने स्वाङ नेवाङले भन्नुभयो। अनि संयुक्त रूपमा तिनैजना हुँदा सर्वसम्मतै गरौँ, म्यासेज जाने भन्ने थियो। एकल रूपमा विष्णु कमरेडले पनि स्वाङसँग केही कुरा गर्नुभएको रहेछ। होइन म चुनाव लड्ने भनेपछि हाम्रो दलको विधानमा यो तरिका यो छँदैछ, ठिक छ चुनाव लड्छु भने त त्यो अनुसार गर्नु पर्यो। निर्वाचन कमिटी बन्यो, दरखास्त आह्वान गर्यो, मतदाता नामावली प्रकाशन गर्यो, होइन एकल गयो, यो प्रस्तावक र समर्थक सहित आउनु पर्यो भन्नुभयो। त्यसपछि कुनै पनि सांसदहरूलाई कसैले पनि प्रस्तावक समर्थक नबस, नगर, सर्वसम्मत बनाउन कोसिस गर भने एउटाले पनि भन्नुभएन। तर अतिरञ्जित भएर यस्तो आयो कि बिहानै भए पनि हुन्थ्यो, बेलुका च्यासलमा राँके जुलुस निस्क्यो, के अरे अस्कलमा, र च्यासल पुगेर अनि महासचिवको पुतला जलाइयो। अब अर्को कुरा तपाईँलाई आयो होला, हाम्रो कार्यवाहक अध्यक्ष कमरेड संसदीय दलको नेताले पहिलो प्रतिनिधि सभाको बैठक सम्बोधन गरिसकेपछि त्यसको केही समयपछि उपाध्यक्ष कमरेड विष्णु पौडेलको स्ट्याटस आयो फेसबुकमा। एकातिर पुनर्गठित हुनुपर्छ, नेतृत्व फेर्नुपर्छ भन्ने जेलमा अध्यक्ष भएको बेला आइरहेछ, अनि अर्कोतिर उपाध्यक्षहरूको संसदमा बोलेको दलको नेताको र अनि अर्को उपाध्यक्ष। हाम्रो यहाँ फेरि ठ्याक्कै उम्मेदवार टुङ्ग्याउने दिन र यहाँको त्यहाँ पनि सचिवालय, यहाँ नि सचिवालय थियो। कास्कीमा म सचिवालय बैठकमा भन्दा मेरो प्राथमिकता माथि नै भयो। अनि यहाँ हामीसँग कुरा गरेन, नगरी गयो भनेर सचिवालयमा साथीहरूले कुरा राख्नुभयो। अब मेरो प्राथमिकता माथि नै थियो। बादल कमरेड यहीँ हुनुहुन्छ, मैले भने मलाई कास्कीको लागि 1 घन्टा टाइम दिनुहोस्, मैले त्यहाँ साथीहरूसँग कन्सल्ट गर्न पाएको छैन भने, होइन हामी यहीँ टुङ्ग्याउँछौँ भन्दै गएर टुङ्गियो, उम्मेदवारको टुङ्गो भयो। बादल कमरेड हुनुहुन्थ्यो। सचिवालयमा चुनाव बाहेक अर्को विकल्प छैन भने जोरदारै आवाज उठ्यो। पुनर्स्थापना पनि भन्दै भन्दै त्यस्ता दुइटै कुरा आए। अनि त्यसपछि पुनर्स्थापना भएको भए के हुन्थ्यो होला भन्ने अहिले हामीले भनेका छौँ। काङ्ग्रेसले साथ दिएन मात्रै होइन, काङ्ग्रेस पार्टी नै अहिले दुईटा हो कि जस्तो भइसक्यो। त्यो बाटो हिँड्दा पुगिने त्यही ठाउँमा। त्यसैले एमाले भित्र विधि छ, प्रक्रिया छन्, तपाईँले भनेका कुराहरू छन्, अब एज it is चल्दैन भन्ने कुरा छन्, नेतृत्व नीति कार्यशैलीका बारेमा पुनर्गठित हुनुपर्छ भन्ने छन्, तपाईँका भावनाका बारेमा समीक्षा भएर आइसकेपछि केन्द्रीय कमिटीको बैठक बस्छ, त्यसले टुङ्गो लगाउँछ। अब त्यो काम त बाँकी छँदैछ आन्तरिक जीवनमा, तर त्यो काममा सही ढङ्गले एमाले पुग्छ कि भन्ने डरले पार्टी अध्यक्षलाई अकारण बिना जरुरी पक्राउ पुर्जी जारी गरेर 6 घन्टा पनि नबित्दै गएर रातारात सूर्योदयभन्दा पहिले नै पुर्जी दिएर सर्वोच्च अदालतले अब तिमीले जति थुन्यौ थुन्यौ, अब चाहिँ नथुन, थुन्यो भने अभियोजन गर भन्छ। त्यो अदालतले भन्न सक्दैन कि यस्तोमा यस्तै केसमा के राजबाग कि केस अधिवेशनबाट निर्वाचित गरेको अध्यक्षलाई र नेपाली काङ्ग्रेसको नेता रमेश लेखकलाई राजनीतिक प्रतिशोधका साथ गैर कानुनी गिरफ्तारी गरेको हुनाले त्यो रिहाई गराउनु हाम्रो कर्तव्य हो। जसको आफ्नो पिताको स्वर्गीय भएपछि क्रिया अम्किएको भोलिपल्टै लगेर गिरफ्तार गरेको छ। मानवीयता हाम्रो हुनुपर्छ, हाम्रो पार्टीको बाहेकको अर्को मान्छेको पनि हुनुपर्छ। त्यसो भए त ती बच्चालाई गोली हान्ने बेला मानवीयता हुनु पर्दैन। गोली हानेको हो कि होइन भन्दाखेरि त्यो आयोगको प्रतिवेदनमा कहीँ पनि कसले गोली हान्यो, कति खोका चल्यो, यो खोका नेपाल पुलिसको हो कि होइन भन्न सकेकै छैन। आयोगले 23 गतेको मात्रै छानबिन गरेको छ। 24 गते हाम्रा घर जलाएको, हामी सबैलाई चाहिँ हाम्रा संसदहरू जलाएको, सिडिओ कार्यालय जलाएको कुरा केही पनि उल्लेख गरेको छैन, सिंहदरबार जलाएको केही पनि उल्लेख गरेको छैन। त्यस्तो प्रतिवेदनले मकवानपुर कोशी प्रदेशमा पर्छ भनेर उल्लेख गरेको छ। यस्ता यस्ता न दफा मिल्छन्, न त्यसका भाषा मिल्छन्, न प्रसङ्ग मिल्छन्। उनले किटेर पनि भन्न सकेका छैन कि गोली कसले चलायो हामी भन्न सक्दैनौँ। हाम्रो पनि शङ्का त्यही हो, गोली कहाँबाट चल्यो? किनभने गोली चलिरहँदा को थियो त त्यहाँ? गोली चलिरहँदा गृहमन्त्री सिंहदरबारभित्र हुनुहुन्थ्यो। गोली चल्यो अरे भन्ने सुनेपछि गृहमन्त्रीले दिएको रिपोर्ट रबरको गोली चल्याएर छ। हामी त सबै थियौँ, हामी त गोदावरी सनराइज हाउस हलमै थियौँ,